बन्दका क्रममा देशका विभिन्न जिल्लामा बम विस्फोट हुनुका साथै आगजनी भएको छ। अधिकांश स्थानमा भेटिएको बम नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको छ। देशका 3 स्थानमा भेटिएको सिलिन्डर बम, 2 स्थानमा राखिएको सकेट बम, 1 स्थानमा भेटिएको सुतली बम, एसिड बम र टाइम बम प्रहरीले निष्क्रिय बनाएको हो। बन्दका क्रममा कास्कीको पोखरा तथा झापाका विभिन्न 3 स्थानमा भेटिएको बम नेपाली सेनाले निष्क्रिय बनाएको छ। त्यस्तै बर्दिया, काठमाडौँको किर्तिपुर र ललितपुरको जावलाखेलमा भेटिएको बम पनि निष्क्रिय पारिएको छ। त्यस्तै आसामको पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 3 र 5 को वडा कार्यालय तथा बझाङको जयपृथ्वी नगरपालिका 3 को वडा कार्यालय र मस्टा गाउँपालिका 1 को वडा कार्यालयमा पनि आगजनी भएको छ। बन्दकर्ताले नवलपरासीको कावासोती नगरपालिकाको गाडीमा समेत आगजनी गरेका छन्। बन्दका क्रममा प्रहरीले चन्द नेतृत्वको नेकपाका 7 जना नेता कार्यकर्ता पक्राउ गरेको छ। काठमाडौँको बालुवाटारबाट पार्टीका नेता नरबहादुर कार्की तथा सुकेधाराबाट भागीरथ राई पक्राउ परेका हुन्। चन्द नेतृत्वको नेकपा समूहका लमजुङ सेक्रेटरी विनोद सोनामलाई प्रहरीले पोखराबाट पक्राउ गरेको छ। त्यस्तै मकवानपुर र रुकुमबाट समेत नेता कार्यकर्तालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गत बिहिबार सर्लाहीको लालबन्दीमा पार्टीका जिल्ला सेक्रेटरी कुमार पौडेलको हत्याको विरोधमा चन्द नेतृत्वको नेकपाले बन्द आह्वान गरेको हो। बन्दको काठमाडौँमा सामान्य प्रभाव परे पनि देशका अन्य जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन भएका थिएनन्। यसैगरी विद्यालय, उद्योग तथा बजार पसल पूर्ण रूपमा बन्द रह्यो।